स्रोत नखुलेको र ताइवानबाट हुन्डी मार्फत प्राप्त गरेको भनिएको नेपाली नगद रु 32,50,000 रुपियाँ फेला पर्न आएको। स्रोत नखुलेको रकमसहित एकजना व्यक्ति पक्राउ। यो हिजोको दिन 18 गते दिउँसो 17:10 बजेको समयमा कपन स्थित भ्रिकुटी चोक स्थित सडक खण्डमा प्रहरी प्रभाग कपानबाट प्रहरी निरीक्षक सहितको एउटा टोली खटिएको थियो। उक्त टोलीले चेक जाँच गर्ने क्रममा बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकलमा सवार भएका गोर्खा चुम नुब्री एक घर भई हाल काजी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 तिनचुली बगला मार्ग बस्ने वर्ष 24 को धावा ग्याल्जेनको साथबाट स्रोत नखुलेको र ताइवानबाट हुन्डी मार्फत प्राप्त गरेको भनिएको नेपाली नगद रु 32,50,000 रुपियाँ फेला पर्न आएको। फेला पर्न साथ निजलाई चाहिँ तत्कालीन नियन्त्रणमा लिइसकेको। लिएपछि निजको डेरा कोठामा खानतलासी गर्दाखेरि थप 17,50,000 फेला पर्न आएको र निजको साथबाट जम्मा 49,50,000 रुपियाँ बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकल, निजको नागरिकता थान 1, रेडमी मोबाइल थान 1, झोला थान 1, निलो प्लास्टिकको झोला थान 1 समेत बरामद गरिएको। बरामद घटनाको बरामद नगद र बरामद नगदसहित पक्राउ परेका निज धावा ग्याल्जेन उप कानुन बमोजिम इजाजत नलिई अवैध रूपमा आर्थिक कारोबार गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को देहाय खण्ड क बमोजिमको कसुरमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट आज दिन 5 को म्याद थप अनुमति प्राप्त भएको छ र निज उप जिल्ला प्रहरी परिसर काठमाडौँबाट थप अनुसन्धान भइरहेको छ।
भएन। हान्नु न, हान्नु हान्नु।
सो 17:10 बजेको समयमा कपन स्थित भ्रिकुटी चोक स्थित सडक खण्डमा प्रहरी प्रभाग कपानबाट प्रहरी निरीक्षक सहितको एउटा टोली खटिएको थियो। उक्त टोलीले चेक जाँच गर्ने क्रममा बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकलमा सवार भएका गोर्खा चुम नुब्री एक घर भई हाल काजी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 तिनचुली बगला मार्ग बस्ने वर्ष 24 को धावा ग्याल्जेनको साथबाट स्रोत नखुलेको र ताइवानबाट हुन्डी मार्फत प्राप्त गरेको भनिएको नेपाली नगद रु 32,50,000 रुपियाँ फेला पर्न आएको। फेला पर्न साथ निजलाई चाहिँ तत्कालीन नियन्त्रणमा लिइसकेको। लिएपछि निजको डेरा कोठामा खानतलासी गर्दाखेरि थप 17,50,000 फेला पर्न आएको र निजको साथबाट जम्मा 49,50,000 रुपियाँ बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकल, निजको नागरिकता थान 1, रेडमी मोबाइल थान 1, झोला थान 1, निलो प्लास्टिकको झोला थान 1 समेत बरामद गरिएको। बरामद घटनाको बरामद नगद र बरामद नगदसहित पक्राउ परेका निज धावा ग्याल्जेन उप कानुन बमोजिम इजाजत नलिई अवैध रूपमा सडक खण्डमा प्रहरी प्रभाग कपानबाट प्रहरी निरीक्षक सहितको एउटा टोली खटिएको थियो। उक्त टोलीले चेक जाँच गर्ने क्रममा बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकलमा सवार भएका गोर्खा चुम नुब्री एक घर भई हाल काजी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 तिनचुली बगला मार्ग बस्ने वर्ष 24 को धावा ग्याल्जेनको साथबाट स्रोत नखुलेको र ताइवानबाट हुन्डी मार्फत प्राप्त गरेको भनिएको नेपाली नगद रु 32,50,000 रुपियाँ फेला पर्न आएको। फेला पर्न साथ निजलाई चाहिँ तत्कालीन नियन्त्रणमा लिइसकेको। लिएपछि निजको डेरा कोठामा खानतलासी गर्दाखेरि थप 17,50,000 फेला पर्न आएको र निजको साथबाट जम्मा 49,50,000 रुपियाँ बा 99 प 7204 नम्बरको एनएस मोटरसाइकल, निजको नागरिकता थान 1, रेडमी मोबाइल थान 1, झोला थान 1, निलो प्लास्टिकको झोला थान 1 समेत बरामद गरिएको। बरामद घटनाको बरामद नगद र बरामद नगदसहित पक्राउ परेका निज धावा ग्याल्जेन उप कानुन बमोजिम इजाजत नलिई अवैध रूपमा आर्थिक कारोबार गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को देहाय खण्ड क बमोजिमको।
कसुरमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट आज दिन 5को म्याद थप अनुमति प्राप्त भएको छ र निज उप जिल्ला प्रहरी परिसर काठमाडौँबाट थप अनुसन्धान भइरहेको छ।